मात्रै के गर्नुभयो भने खास गरी प्रधानमन्त्री असुरक्षित आफैले चाहिँ सुरक्षाको थ्रेटको कुरा गर्नुभयो। यो किन भन्नुभयो? उहाँले के साँच्चै सुरक्षा थ्रेट महसुस गर्न थाल्नु भएको हो?
अब नेपाललाई एउटा सतीले सरापेको देश पनि भनिन्छ। अब हाम्रा विगतहरू हेर्ने हो भने राष्ट्रियताको पक्षमा, विकास र समृद्धिको पक्षमा लागेका व्यक्तिहरूको मृत्यु सहज भएका छैनन्। अब भीमसेन थापाको मृत्युदेखि मदन भण्डारी, वीरेन्द्रको परिवारको वंशनाश, अब स्वयं महेन्द्रको मृत्यु पनि एउटा शङ्काको घेराभित्रै व्याख्या गर्ने गरिन्छ होइन। र सुशील कोइरालाको मृत्यु पनि कतिपय मान्छेले प्रश्न उठाउने गरे। भनेपछि यी तमाम कुराले हेर्दाखेरि राष्ट्रियता, विकास र समृद्धिको जुन एउटा अभियान उहाँले चाहिँ एउटा तीव्र गतिमा अगाडि बढाउनु भएको छ, सहयोगी ढङ्गले उहाँमाथि सुरक्षा थ्रेट छ र त्यस्ता केही सूचनाहरू प्राप्त गरेर नै उहाँले यो कुरालाई बाहिर ल्याउनु भयो। यो कुरा बाहिर ल्याइरहँदा आम जनता, सर्वसाधारण र कार्यकर्ता, नेता कार्यकर्ताहरूले उहाँको सुरक्षातर्फ चाहिँ नि थप चनाखो र थप सजग हुनुहुनेछ भन्ने मलाई लाग्छ।
जस्तो त्यो भनेको चाहिँ के हो, दलहरू भित्रैबाट, अन्य दलबाट कि विदेशी शक्ति भन्न खोजेको?
अब त्यति धेरै सूचना त म अपडेट छैन, तर मैले चाहिँ नि मेरो बुझाइमा
तपाईँ प्रधानमन्त्री निकटको पात्र भएका हिसाबले हामीले चाहिँ जान्न खोजेको के भने प्रधानमन्त्रीको घेरामा 300 भन्दा धेरै सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँ वरिपरि त्यत्र 300 जना सुरक्षाकर्मी, अन्त जाँदाखेरि कार्यक्रममा पनि छतमा चाहिँ सुरक्षाकर्मी राखेर उहाँ भाषण गर्ने मान्छे, कहाँबाट त्यति ठुलो सुरक्षा थ्रेट रह्यो?
अब आम रूपमा त राजकीय र शासकीय तहमा बसेका नेताहरूलाई राज्यले नै सुरक्षाको प्रबन्ध गर्छ, त्यो सबैले गरेकै छ। अब कतिपय नेताहरूलाई चाहिँ चाहिने भन्दा बढी सुरक्षाकर्मीहरू भए, बढी हाइफाई भयो भनेर त्यसलाई तपाईँहरू जस्ता धेरै साथीहरूको सुझावमा मन लाग्छ नियन्त्रण अथवा चाहिँ नि नियमन पनि गरिएको छ। अब कतिपय नेताहरूले फेरि आफ्नो वैयक्तिक पहुँचलाई प्रयोग गरेर सिभिलमा प्रहरीहरू राखेर आफ्नो चाहिँ पूर्व लडाकु भनेर भन्नु पनि भएको छ, त्यो पनि तपाईँ हामीले देखेकै छौँ होइन। तर मलाई जहाँसम्म लाग्छ सुरक्षा थ्रेट बढेको कुरा चाहिँ नि एक्सपोज गर्नु भनेको चाहिँ म असुरक्षित छु भनेको होइन। सुरक्षा थ्रेट बढेको छ। सुरक्षा थ्रेट बढिरहँदा चाहिँ सुरक्षाको पाटोमा हामी नेता, कार्यकर्ता, समर्थक, शुभचिन्तकले ध्यान दिनुपर्छ भनेको हो।
नै त्यो थ्रेट चाहिँ कहाँबाट भन्ने कुरा महत्त्वपूर्ण भयो।
अब यस्ता उदाहरण दिनुपर्दा अनि यस्तो उदाहरण दिनुपर्दा वीरेन्द्रको वंशनाश चाहिँ ठुलो सुरक्षा घेराभित्र भएको एउटा घटना चाहिँ नेपालकै राजनीतिमा उदाहरण छन्, हामीले अन्त दिनु पर्दैन।
त्यो चाहिँ कहाँबाट?
अब मलाई लाग्छ राष्ट्रियताको हित नचाहने, मुलुकको अखण्डता नचाहने, विकास नचाहने, समृद्धि नचाहने र पद प्रतिष्ठा र पैसाका पछि लाग्ने शक्तिहरूले प्रधानमन्त्री लगायतका कतिपय व्यक्तिहरूलाई असुरक्षा बनाउने र सुरक्षा थ्रेट दिने एउटा स्थिति चाहिँ त्यो हुन सक्छ भन्ने मैले पनि अनुमान गरेको छु।
प्रधानमन्त्री असुरक्षित भइरहँदा साइबर सेना चाहिँ कहाँ छ त, के गरिरहेको छ त? साइबर सेना सुरक्षा दिन सक्दैन?
अब साइबर सेना चाहिँ प्रधानमन्त्रीको अथवा नेताको सुरक्षा दिनको लागि बनाएको यो शक्ति होइन। यो चाहिँ आजको सूचनाको प्रविधिको युगमा सूचना प्रविधिसित सम्बन्धित कानुनहरू र त्योसित सम्बन्धित निकायहरूले प्रभावकारी ढङ्गले बन्न नसकेको र काम गर्न नसकेको अवस्थामा प्रधानमन्त्रीमाथि, सरकारमाथि, हाम्रो पार्टीमाथि, हाम्रो पङ्क्तिमाथि र आम सर्वसाधारणहरूमाथि जुन खालको सूचना प्रविधिको चाहिँ नि एउटा क्राइम अथवा अपराध हुने जुन स्थिति बनेको छ, त्यसलाई कानुनको सहारा लिएर, कानुनलाई हातमा होइन साथमा लिएर सघाउ पुर्याउने र हामीमाथि लगाएका लालचनाहरू र हामीमाथि लगाएका आरोपहरूलाई प्रतिरोध गर्ने र जनतालाई थाहा दिने, जस्तो रूपचन्द्र विष्टको एउटा थाहा अभियान छ, त्यही खालको एउटा यो अभियान हो। यो चाहिँ कुनै औपचारिक फर्मल सैन्य दस्ता होइन, यो चाहिँ नि प्राविधिक क्षेत्रमा काम गर्ने यो निकाय हो।
जस्तो होइन त, मैले त्यतातिर मैले जान्न खोजेको कुरा चाहिँ के हो भने प्रधानमन्त्रीलाई यदि सुरक्षा थ्रेट छ भने गुप्तचर निकायहरू, सुरक्षा निकायहरूलाई भन्ने कि भाषण गर्दै हिँड्ने त?
अब प्रधानमन्त्री भनेको जनताको नेता हो। प्रधानमन्त्री भनेको जनताले आफ्नो सार्वभौम अधिकारलाई उपयोग गरेर मतदानबाट निर्वाचित गरेको एउटा निकाय भएको हुनाले उहाँले सुरक्षा थ्रेटको मात्रा हेरेर कतिको एक्सपोज गर्ने भन्ने हुन्छ र उहाँले आफ्ना सुरक्षा निकायहरूलाई अथवा चाहिँ नि अन्य आफ्ना राज्यका मातहत निकायहरूलाई स्वाभाविक ढङ्गले यो जानकारी गराउनु भएकै छ। अब अलि सुरक्षा थ्रेटको मात्रा बढेको अनुभूति गरेको हुनाले यो पब्लिकले पनि जानकारी गर्नुपर्छ भन्ने उहाँको कुरा होला।
त्यो कुर्चीमा बसुन्जेल चाहिँ जहिले पनि सुरक्षा थ्रेड हुने, जस्तो योभन्दा अगाडि प्रचण्डको पनि त्यस्तै सुरक्षा थ्रेडको कुरा गर्नुभएको थियो, अहिले के प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको छ, यो के एउटा फन्डाको लागि मात्रै हो, के लाग्छ तपाईँलाई?
अब सुरक्षा थ्रेट त सरकारमा रहँदा र नरहँदा अब त्यसको मात्रा, त्यसको चाहिँ नि भोल्युम स्वाभाविकै सत्तामा रहँदा बढी नै हुन्छ, प्रतिपक्षमा रहँदा त्यो स्वाभाविकै कम हुन्छ। र अब सत्तामा रहिरहँदाखेरि चाहिँ नि धेरै शक्तिहरूले सत्तामाथि जागा धरिरहेको बेलामा, सत्ताच्युत गराउने षड्यन्त्र गरिरहेको बेलामा र प्रधानमन्त्रीको हैसियतले उहाँले खेलेको भूमिका कारणले आफ्नो स्पेस घटेको र आफ्नो राजनीतिक भविष्य कमजोर भइरहेको ठानिरहेको बेलामा र कतिपय शक्तिहरूका स्वार्थ सिद्ध नभइरहेको ठानिरहेको बेलामा सत्तामा रहँदा स्वाभाविकै सुरक्षा थ्रेट बढी हुन्छ नि। प्रतिपक्षमा रहँदाखेरि त्यो सुरक्षा थ्रेट स्वाभाविक ढङ्गले कम हुन्छ भन्ने लाग्छ मलाई।
अहिले राजनीतिक विषयवस्तु मात्रै अगाडि आइराखेको बेलामा नेपाल आयल निगमले हप्तैपछि यो मूल्य अभिवृद्धि मूल्य बढाइराखेको छ, तपाईँहरूको ध्यान त्यसमा गएको छ कि छैन?
अब आयल निगमको मूल्य घटाउने अथवा बढाउने कुरा चाहिँ अन्तर्राष्ट्रिय रूप बजारमा त्यसको मूल्य घट या बढ भएका आधारमा हाम्रो मुलुकमा मूल्य घट्ने या बढ्ने कुरालाई चाहिँ सिस्टममा लानुपर्छ भन्ने कुराको प्रबन्ध जुन दिन हामीले गऱ्यौँ, त्यसो हुँदाखेरि तेलको मूल्य बढ्ने कुरा मात्रै थियो विगतमा भने अहिले घट्ने बढ्ने क्रम निरन्तर छ। अब अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको कारणले यो बढेको छ, अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेको कारणले यो घट्ने गर्छ। त्यो भएर हामीले यसलाई सिस्टममा ढालिसकेको कारणले यसलाई चाहिँ थप मुद्दा बनाउनु पर्ने स्थिति पनि होइन र यो मुद्दा बन्छ जस्तो पनि लाग्दैन।
त्यति मात्रै नभएर ओली नेतृत्वको सरकारलाई अलोकप्रिय बनाउनुको लागि हप्तामा दुई पटक समेत मूल्य वृद्धि गर्ने काम भयो भनेर तपाईँकै पार्टीका नेताहरूले भन्नुभएको छ।
अब यस्तो फन्डा चाहिँ चल्ला जस्तो लाग्दैन। अब राजनीति चाहिँ प्रोपोगन्डा र फन्डाबाट भन्दा माथि उठिसकेको छ होइन। अब कहिले प्राधिकरणको सिइओको नियुक्ति, कहिले उसको मूल्य वृद्धि, आयल निगमले गरेको मूल्य वृद्धि, अब यस्ता फन्डाहरूले धेरै घर गरेर जनताको बिचमा भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ एउटा फन्डा हो। अब अन्तर्राष्ट्रिय मार्केटलाई हामीले स्वीकारेर त्यो अनुसारको हाम्रो मार्केट प्राइसले संयोजन गर्ने भनिसके पछाडि त्यो एउटा सैद्धान्तिक रूपमा त्यो कुरा आत्मसात गरेपछि त्योभन्दा फरक ढङ्गले छलफल गर्न भएन। कि चाहिँ अब राज्यले अनुदान दिएर अन्तर्राष्ट्रिय मार्केटमा मूल्य धेरै हाई हुँदाखेरि जनतालाई सुविधा दिउँ भन्न परिस्थिति आयो भने त्यो एउटा छलफल होला सरकारको, नत्र भने त यो त सैद्धान्तिक कुरा हो, यो फन्डाको रूपमा उठाएको जस्तो लाग्छ।
म साइबर सेनाकै विषयमा स्पष्ट हुन चाहन्छु। विशेषतः साइबर सेनाको सेनापति भनेर महेश बस्नेतको प्रचार भइरहेको छ। तपाईँ सेनापति हो कि होइन र सेनापति हो भने कसरी त्यसको संरचना बनाउनु भएको छ, त्यसको फङ्सन कसरी कहाँबाट भइरहेको छ?
अब यो साइबर सेना भन्ने शब्द कहाँबाट जन्मियो भने प्रचण्ड कमरेड निकट रहेका मिडियाहरूले र उहाँसँग निकट रहेका सोसियल मिडियामा एक्टिभ रहेका साथीहरूले प्रधानमन्त्रीको विरुद्ध, सरकारको विरुद्ध, हाम्रो पार्टी, हाम्रो विचारको विरुद्ध जुन खालको अपवाह भ्रम चाहिँ एउटा चाहिँ प्रोपोगन्डाको रूपमा लैजाने जुन एउटा परिस्थिति बन्यो, त्यसलाई सपोर्ट गर्नको निमित्त हामीले मिडियाहरूको पनि खास सहयोग पाएनौँ। नेपालका मिडियाहरू चाहिँ नि रचनात्मक हुने भन्दा पनि प्रतिपक्षकै भूमिकामा रमाइरहेको एउटा अनुभूति हामीले गरिसके पछाडि आजको आधुनिक युगको सूचना प्रविधिलाई हामीले पनि प्रयोग गर्न सक्छौँ। आज नेपालको कुनै मिडियाले राखेको भिडियो र हामीले के अरे सोसियल मिडियामा राखेको भिडियोको भ्यालु धेरै ठुलो पनि अन्तर छैन। त्यही भएर सूचना प्रविधिमा जानकारी राख्ने सचेत युवाहरूलाई उपयोग गर्नुपर्छ भन्ने आधारमा साइबर सेनाको कन्सेप्ट आयो। अब यो सेना भन्ने शब्द नराखे भए हुन्थ्यो भने चाहिँ धेरै बुद्धिजीवीहरूको चाहिँ नि शब्द के अरे सुझाव पनि आयो। अब यो सेना राखेको चाहिँ एउटा मनोवैज्ञानिक एउटा उपचार पद्धति पनि हो, यो चाहिँ ट्रिटमेन्ट भन्छ नि, साइकोलोजिकल ट्रिटमेन्ट पनि हो। त्यो कारणले यसको नाम चाहिँ साइबर सेना मेरै मुखबाट अनायास यो आएको शब्द कुनै प्लानमा आएको होइन। र यसको संरचना चाहिँ नि अहिलेको युवा सङ्घ नेपालले सूचना प्रविधि विभागको रूपमा यसलाई निर्माण गरेर त्यो विभाग हेर्ने प्रमुखले चाहिँ समग्र यसको नियमन र संयोजन गर्ने भन्ने हो। यो कुनै त्यस्तो धेरै फर्मल र सङ्गठित फोर्स होइन, यो चाहिँ अनौपचारिक ढङ्गले स्वस्फूर्त परिचालित फोर्स हो। अब त्यसलाई नियमन गर्ने र यो चाहिँ जनताको हितको विरुद्ध उपयोग नहोस् र यसले अन्य कुनै दललाई, कुनै मिडियालाई, कुनै चाहिँ नि साथीहरूको विरुद्ध पनि उपयोग नहोस् भन्ने कुरामा बडो सचेततापूर्वक यसले चाहिँ आफ्नो डिफेन्स गरेर आवाजविहीनहरूको आवाजलाई प्रतिनिधित्व गर्ने कुरा मैले ध्यान दिन्छ। अब यसको चाहिँ नि म सेनापति भन्दा पनि यसको चाहिँ निवारण गर्ने म चाहिँ पुरोहितको रूपमा मलाई व्याख्या गरेको हुन्छ। यो चाहिँ मैले निवारण मात्रै गर्दा म यसको सेनापति होइन।
तपाईँ अनि प्रधानमन्त्री यो देशभरि नै भ्रमण गरिसक्नु भएको छ, घुम्नुभयो, विभिन्न ठाउँमा कार्यक्रमहरू गर्नुभयो। 3 वर्षको अन्तरालपछि तपाईँहरू जनतामा जानुभयो।
आजको परिस्थितिमा आइपुग्दाखेरि तपाईँहरूले के पाउनुभयो? नेकपा अब फुटेर अगाडि बढेको देख्न चाहने पाउनुभयो या अब नेकपा जुटेरै जानुपर्छ भन्ने चाहनुभयो? के पाउनुभयो तपाईँले?
अब आम जनताको बुझाइ चाहिँ हामीले के पायौँ भने विकास र समृद्धिमा यति धेरै काम भएको छ, यो कामलाई रोक्नको लागि प्रचण्ड र माधव कमरेडले आफ्नो पद पैसा र प्रतिष्ठालाई ध्यान दिएर असहयोग गर्नुभयो, रोक्नुभयो, काम गर्न दिनु भएन। केपी ओलीको विकल्पमा प्रचण्ड पनि हुन सक्दैनन्, माधव नेपाल पनि हुन सक्दैनन्, झलनाथ पनि हुन सक्दैनन्, शेरबहादुर देउवा पनि हुन सक्दैनन्, महेन्द्र ठाकुर बाबुरामहरू जो अहिलेका समकालीन नेताहरू छन् केपी ओलीको विकल्पमा उहाँहरू हुन सक्नुहुन्न। त्यसो भएको हुनाले केपी ओलीले राष्ट्रियता, समृद्धि र विकासको पक्षमा जे अभियान चलाउनु भएको छ त्यसलाई हामी साथ दिन तयार छौँ भन्ने आम युवाहरू र आम जनताहरूमा देखिन्छ। किनभने जेठ 5 गते पछाडि केपी ओलीको कदमलाई समर्थन गर्न सक्ने अवस्थामा धेरै मान्छेहरू थिएनन्। जब पछिल्लो बेलाका काठमाडौँका आमसभाहरू, बुटोलका आमसभाहरू, विराटनगरका आमसभाहरू र हाम्रा मोटरसाइकल र्यालीहरू र युवाहरूले स्वयंसेवकका नाममा अथवा विभिन्न नाममा यहाँको उहाँहरूको बन्द हडताललाई प्रतिरोध गर्दै निस्केका जुलुसहरूबाट चाहिँ यो कुराहरू देखियो। त्यस पछाडि मलाई लाग्छ उहाँहरू धेरै अत्तालिनु भयो र त्यो अनेक खालका अभिव्यक्तिहरू चाहिँ विचलनका र कुण्ठाका अभिव्यक्तिहरू चाहिँ अहिले प्रकट हुन थालेका छन् जस्तो लाग्छ।
पार्टीभित्र झगडा गरेर बसिराख्ने ती गुट र ती व्यक्तित्व, ती शीर्षस्थ नेताहरूलाई साइडमा लगाएर तपाईँहरू जस्तो युवा पुस्ताले अगाडि हाँक्न सक्ने सम्भावना छ कि छैन?
अबको परिवेश त्यो ढङ्गले जाला। मलाई लाग्छ समकालीन राजनीतिमा केपी ओलीको पुस्ताको अन्तिम राज चाहिँ केपी ओलीको हो भन्ने लाग्छ मलाई। त्यस पछाडि स्वाभाविक ढङ्गले नयाँ पुस्तामा राजनीति जान्छ र नेकपाको विभाजनले आफूलाई धेरै सिंह भन्ने साथीहरूलाई चाहिँ आगामी निर्वाचनमा चाहिँ स्यालमा परिणत गरिदिन्छ र मलाई लाग्छ नयाँ पुस्ता अबको राजनीतिमा चाहे कम्युनिस्ट पार्टीभित्र चाहे कङ्ग्रेस पार्टीभित्र जबरजस्त आउँछ भन्ने लाग्छ मलाई चाहिँ।
महेश बस्नेत यो देशको प्रधानमन्त्री हुन कति वर्ष लाग्छ?
अब महेश बस्नेत यो देशको प्रधानमन्त्री होला नहोला त्यो त एउटा कुरा हो कि मलाई लाग्छ 10-15 वर्षभित्र हाम्रो पुस्ता प्रधानमन्त्री होला भन्ने लाग्छ।
भनेपछि 10-15 वर्ष अरू पर्खिनु पर्यो तपाईँले यो देशको प्रधानमन्त्री खानलाई।
बिचको राजनीतिक द्वन्द्वका कारणले अथवा शाही साथ सत्ताका कारणले विविध कारणले जुन राजनीतिमा अवरोध आयो त्यसका कारणले पुरानो पुस्ता अहिले पनि राजनीतिमा हाबी छ। मलाई लाग्छ 10-15 वर्ष पछाडि हाम्रो पुस्ताले नेपालको राजनीतिको नेतृत्व गर्छ, मेरो अनुमान।
ठ्याक्कै जाँदा जाँदै अबको प्राइम मिनिस्टरको आज खुलासा गरिदिनुहोस्, किनभने अविश्वास प्रस्ताव आएर केपी शर्मा ओलीलाई हटाइसकेपछि प्रधानमन्त्रीको बन्न सक्छ।
अबको प्राइम मिनिस्टर केपी ओली नै हो। केपी ओली बाहेकको अरू नयाँ प्राइम मिनिस्टर अब प्रचण्डले म होइन मेरो अविश्वास प्रस्ताव फिर्ता लिइसक्नुभयो, शेरबहादुर देउवाले म प्रधानमन्त्री होइन तपाईँहरूको पार्टीको क्वेसन क्लियर गर्नुहोस् भनिसक्नुभयो। अब राजेन्द्र महतोले केपी ओलीलाई हटाउन सक्ने तागत हामीसँग छैन, त्यो नेकपासँगै छ, नेकपाको दल कुन हो भनेर प्रचण्डले सोध्नु भएको छ। त्यसो भएको हुनाले अबको प्रधानमन्त्री केपी ओली नै हो। अब केपी ओलीको नेतृत्वमा फेरि चुनावमा जाने हो कि केपी ओलीको नेतृत्वमा अन्य दलहरू समेत समेटेर जाने हो भन्ने विकल्प अबको राजनीतिक विकल्प हो कि भन्ने लाग्छ। अब प्रचण्ड र माधव कमरेडका प्रधानमन्त्री हुने लड्डु चाहिँ मनको लड्डु घिउसँग खाने जस्तो मात्रै भयो कि जस्तो लाग्छ।
बाबुराम भट्टराईको सम्भावना के छ?
दुई दिन अघि मात्रै भीम रावलले त्यही ठाउँमा उभिएर हामीसँग 91 मत छ संसदीय दलमा भनेर भन्नुभएको थियो।
बाबुराम भट्टराईको।
तपाईँहरूसँग कति मत छ?
अब भनेर भएन, देखाउनु पर्यो होइन। म तपाईँलाई बताउँ, भोलिसम्म, आज त म भन्दिनँ, भोलिसम्म तपाईँहरूले 92 मत पाउनुहुन्छ र 92 मत भइसके पछाडि 90 कटेपछि 115, 90 भन्दा पछाडि चाहिँ केपी ओलीभन्दा अगाडि मेरो नाम लेख्नुहोस् भन्ने धेरै मान्यज्यूहरू हुनुहुन्छ।
पर्यो भने लाइन लगाएर उभ्याइदिन्छु भन्नुभएको छ उहाँले।
मलाई लाग्छ 115 भन्दा बढीको स्थिति हुन्छ र प्रचण्ड कमरेड र माधव कमरेडहरूको हालत चाहिँ कङ्ग्रेससँग सहकार्य गर्दा पनि बहुमत नपुग्ने हालतमा पुग्नु होला भन्ने लाग्छ। त्यही भएर मेरो उहाँलाई निःशुल्क सुझाव के छ भने जति सक्दो छिटो पार्टी फोरेर भएका सांसदलाई बचाउनुहोस्।
आजको परिस्थितिमा आइपुग्दाखेरि वामदेव गौतमलाई तपाईँले कहाँ जोड्न चाहनुहुन्छ?
वामदेव गौतम अहिले पनि पार्टी एकताको पक्षमा हुनुहुन्छ। उहाँले ग्राउन्डलाई एकदम बुझ्नु भएको छैन। अस्ति प्रधानमन्त्रीसँगको वार्तामा उहाँले राजीनामाको कुराबाट सुरु गर्नुभयो अरे भन्ने मैले सुने। प्रधानमन्त्रीजीले तपाईँ एकताको प्रतिनिधि हो कि प्रचण्ड कमरेडको प्रतिनिधि हो, राजीनामाको कुरा त प्रचण्ड कमरेडको एजेन्डा भनेपछि यो त भनेको कुरा हो। अब भदौ 26 भन्दा अगाडिको अवस्थामा पार्टी लैजाउँ, तपाईँ र प्रचण्डको बिचमा चाहिँ एक एक वर्ष कार्यकालको चाहिँ सहमति बनाउँ भनेर भन्नुभएछ। त्यो कुराको चाहिँ नि प्रचण्डको के हो विचार लिएर आउनुहोस् भनेर प्रधानमन्त्रीले पठाउनु भयो भन्ने मैले सुनेको छु।
त्यस पछाडि वामदेव कुमारको केही नयाँ कुरा नआएको कारणले प्रचण्ड कमरेडले त्यो प्रस्ताव पनि मान्नुभयो भन्ने मलाई लाग्दैन। त्यसो हुँदाखेरि वामदेव कमरेड साबिक एमालेको ब्याकग्राउन्डभित्रको जनताको बहुदलीय जनवादलाई आत्मसात गरेको Nepal communist party comrade KP Sharma ओलीले नेतृत्व गर्नुभएको जुन कम्युनिस्ट पार्टी छ त्यसैको एउटा सशक्त नेताको रूपमा आफ्नो पोजिसनलाई केही दिनभित्र उहाँले क्लियर गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
उहाँले चालेको अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ? तपाईँ सहमत हुनुहुन्छ या विमतिमा जानुहुन्छ?
अब त्यस्ता अभियानहरू चाहिँ खास खास बेलामा खास खास नेताले चाल्नुहुन्छ। 54 सालमा पनि राजेन्द्र पाण्डे लगायतका नेताहरूको एउटा पङ्क्तिले त्यो अभियान चालेको थियो। पछि त्यो अभियान नेकपा एमालेमा आएर चाहिँ नि समाहित भयो। अब अहिले वामदेव कुमारले चाल्नुभएको त्यो अभियान पनि एकताको पक्षमा उहाँले एउटा पवित्र उद्देश्यका साथ चाल्नु भएको थियो, तर यति ठुलो विभाजनको स्थिति बनिसकेको थियो कि त्यसले परिणाम ल्याउन सक्ने अवस्था थिएन। अन्ततोगत्वा त्यो चाहिँ नि मूल प्रवाहमा समाहित हुन्छ र टुङ्गिन्छ भन्ने लाग्छ मलाई चाहिँ।
अहिले पनि तपाईँको पार्टीको दुईटै समूहले चाहिँ कुनै कुनै सदस्यहरू अब लचिलो भएर एकअर्काले आत्मालोचना गरेर अब मिल्नुपर्छ भन्ने कुरा गरिरहनु भएको छ। तपाईँहरूको शीर्ष नेताहरूले यति धेरै गन्जागोल फोहोर बोलिसक्नु भएको छ, फेरि पनि के लाज पचाएर मिल्ने सम्भावना छ?
अब धेरै जटिल देख्छु म चाहिँ, किनभने कानुनी र प्राविधिक हिसाबले पार्टी नफुटेको, राजनीतिक रूपमा पार्टी फुटेको अवस्था हो। हामीले यसलाई एकदम स्वीकार्नुपर्छ। अब फेरि मिल्ने भनेको आफूले कारवाही गरेको भनिएको प्रधानमन्त्रीलाई गएर बैठकको निमित्त प्रचण्ड कमरेडले आह्वान गर्नुपर्छ, महासचिव विष्णु पौडेललाई बैठक डाक्नको निमित्त अनुरोध गर्नुपर्छ। आफूलाई घोषणा गरेको संसदीय दलको नेताबाट आफू ब्याक भएर केपी ओलीकोलाई संसदीय दलको नेता मान्नुपर्छ। माधव नेपाल दोस्रो अध्यक्ष हुनुहुन्छ, उहाँ त्यहाँबाट ब्याक हुनुपर्छ। यस्ता धेरै जटिलताहरू छन्, उहाँहरू जानी नजानी धेरै जटिलतामा फसिसक्नु भएको छ। त्यसो हुनाले पार्टी एकताको प्रक्रिया हामीले जतिसुकै चाहे पनि त्यो चाहिँ निकै जटिल अवस्थामा छ र अहिले तत्काल त्यो होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।